ओहो हो हो, ल त्यही फुच्चे रहेछ यार।
जहाँ हिजो अविरल वर्षापछि पहिरो खसेर यस ठाउँमा 3 जनाको डेथ भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी यो एउटा टहरो छ, यो टहरोमा
सिलिन्डरै निकाले
फेरि
पड्क्यो भने छैन।
त्यही त, फेरि सिलिन्डर पनि कति दुई तिनवटा रहेछ यहाँ, अरू साइडमा पनि। कतिजना बस्छन् यहाँ मान्छेहरू? परिवार थुप्रै थियो अरे।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। अविरल वर्षाको कारणले गर्दाखेरि काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा धेरै धन जनको क्षति भइराख्दाखेरि अहिले एकदमै दुःखद घटना यो काठमाडौँको मूलपानीमै चाहिँ एउटा टहरो भत्किएर एकजना बच्चासहित दुईजना महिला चाहिँ डेथ भएको न्युज हामीले पाइसकिसकेपछि आज हामी घटनास्थलमा आइपुगेको छौँ। आज चाहिँ पानी पनि अलिक कम छ, आज परेको छैन भन्दा पनि हुन्छ, हल्का हल्का मात्रै परेको छ, पहिलाको रेसियोमा परेको छैन। र अहिले हामी घटनास्थलमा आइपुग्दाखेरि चाहिँ तपाईँलाई देखाउन सक्छौँ, यो चाहिँ यतापट्टि यो हुन्छ नि डाँडा रहेको छ, यो डाँडा टोटल्ली चाहिँ खसेर तल पहिरो आएर चाहिँ अनि त्यो पछाडि यहाँ पुरिएको रहेछ। र अलिकति त्यो घरलाई पनि म देखाइदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यो घर पनि एकदम धराप अवस्थामा छ। अब यही खालको सिचुएसन आयो भनेदेखि चाहिँ त्यो घर पनि पल्टिन सक्ने सम्भावना छ, किनभने भित्रको वालसम्म त्यसरी चाहिँ त्यो पहिरो गइसकिसकेको छ। र यो ठाउँ जुन मैले देखाइरहेको छु, यो अलिकति भुइँलाई चाहिँ देखाइदिनु होला। यही ठाउँमा हो जहाँनिर चाहिँ 3जनाको डेथ भएको हो। यही वालहरूले पुरेर अथवा यही भिरले पुरेर चाहिँ 3जनाको मृत्यु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ कपडाहरूदेखि लिएर यो साना साना चुराहरू पनि रहेको छ यहाँनिर। र त्यस्तै गरी यहाँ रगत पनि रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रगताम्मै अवस्थामा छ, यहीँनिर किचिएको भन्ने खालको हामीले न्युज पाएको छौँ। र यो सिलिन्डर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यो सिलिन्डर जस्तो यहीँनिर 3जनाको मृत्यु भयो भन्ने खालको कुरा आयो होइन।
हजुर।
तपाईँ यतैको हुनुहुन्छ?
होइन, म गोर्खा हो।
गोर्खाको? यहाँ जस यहाँ अहिले आएर यहाँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर।
कति भयो यता बस्नुभएको?
एक वर्ष भयो। यता नजिकै होइन, यता जोरपाटी।
एक वर्ष भयो। यहाँ चाहिँ कहिले आउनुभएको? यहाँ त्यो घर छोप्नको लागि मात्रै आएको।
यहाँ भर्खर यहाँ घर छोप्न आएको।
अनि यहाँको लासहरू चाहिँ के हिजै लगिसकेको कि कस्तो?
हिजो जेसिबी निकालेर लगाएको
ए, हिजै निकालेर लगिसक्यो। देख्नुभयो लास कस्तो अवस्थामा थियो?
थिएन, म त बिहान आएको।
ए, तपाईँ चाहिँ बिहान मात्रै आउनुभएको।
ओहो हो हो, ल त्यही फुच्चे रहेछ यार।
जहाँ हिजो अविरल वर्षापछि पहिरो खसेर यस ठाउँमा 3 जनाको डेथ भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी यो एउटा टहरो छ, यो टहरोमा।
सिलिन्डरै निकाले फेरि पड्क्यो भने छैन।
त्यही त, फेरि सिलिन्डर पनि कति दुई तिनवटा रहेछ यहाँ, अरू साइडमा पनि। कतिजना बस्छन् यहाँ मान्छेहरू? परिवार थुप्रै थियो अरे। नसकेको रे।
सकेको अरे भनेर भन्थे।
ए
अब
निकाले के गरे त?
निकाले हिजै लगेर भनेको जस्तो लाग्छ।
फेरि यहाँको होइन रहेछन् नि त होइन मान्छेहरू?
बारा जिल्लाको।
बाह्र जिल्लाको। त्यही त, कहिलेदेखि बस्या रहेछन् यहाँ?
भइसक्यो, थुप्रै भइसक्यो। यो यहाँको धेरै भएको छैन।
पर मिलन चौकबाट आएको थियो बाबा चौक, मिलन चौक,
बाबा चौक, बाबा चौक
मोटरसाइकल धुने ठाउँको क्या
यहाँ त्यो फुचे बनाउँथ्यो नि त्यहाँ। अनि एउटा सिरक पसल छ नि त्यहाँ,
सिरक पसलको चाहिँ को हो?
उसकै
स्वास्नी भाइ बुहारी।
उहाँको श्रीमानको चाहिँ के सिरक पसल छ त्यहाँ?
कपडा पसल सिरक बनाउने छ। के त हुन विधि नै भएको रहेछ। उहाँदेखिबाट पार खसेको छ।
बन्द त ठाउँै होइन।
उहाँबाट
अब त त्यो घरमा पनि धरापमा भएछ नि त। त्यो घर पनि धराप भएछ नि त।
हिजो जस्तै पानी पर्ने भने यो घर नि गइसक्यो।
घर झर्छ घरमा यस्तै भित्र यस्तै छ झरिहाल्छ।
देखिराखेको किन यहाँ बनाएको होला यो घर?
त्यो सिरक बनाउने
परिवार थुप्रो भयो त्यही भएर। भर्खर अस्ति वैशाखमा छोराको बिहे गर्यो अनि बिहे
कसको चाहिँ छोराको बिहे गरेर?
यसकै मर्नेको।
हो, कहिले बिहा गरेको रहेछ?
वैशाखमा।
त्यही बुहारी चाहिँ घटना भएको हो?
होइन, भाइ बुहारी उसको आन्टी।
भाइ दुई जिउको थियो अरे होइन? बच्चा पाउने सुत्केरी हुने वाला थियो।
सुत्केरी हुन वाला थियो अनि
कतिजना बस्छ
तिमी आएनौ हिजो?
हिजो आएन।
म त
फुचेहरू आएको थियो, मेरो मिस्त्रीहरू।
तिमीहरू आइथ्यौ?
दुई जिउको त भयो, दुईटा
अनि तिनवटा छोरा थियो अनि एउटा छोरी अनि
छोरी मरे?
छैन, छोरी बाँच्यो।
कहिलेदेखि चाहिँ यहाँ बस्नु भएको थियो उहाँहरू?
वैशाखमा बनाएको रे, वैशाखमा।
वैशाखमा बिहे गर्नुभन्दा पहिला बनाएर होइन
उनीहरूले नै बनाएको रे यो टहरो।
अनि यहाँ के त्यो पुरै टहरै बनाएर
मलाई थाहा छैन नानी, म त
यस्तै टहरो बनाइयो।
यही होला, यही
परसम्म चाहिँ यो कोठा यो वाल त उ त्यसको सिधा हो नि त।
यो घुमे होला यो
यो वालको सिधा यो परैसम्म रहेछ भनौँ न, उता किचनको पर ढलेर
यो भाँडा यत्र छन् कि त्यहाँ भाँडा किचिया छ, त्यहाँ लुगा छ, ऊ ओर्ने ओछाउने ऊ।
यहाँ गेलास छ, दुनियाँ छ नि। सबै बिचरी छ।
आमा डोजाले झिक्नु नसके अरे भन्थ्यो।
उसको श्रीमान चाहिँ त्यो बेला यहाँ रहेन रहेछ?
त्यो कपडा बेच्छ, त्यो
पसलमै
पसलमा बसे।
त्यो डुलाएर बेच्छ अनि त्यसको
त्यो डुलाउन पनि जान्छ?
डुलाउन जान्छ केटी मान्छेहरू घर बसे, आफ्नो बालबच्चाको हेरविचार गरे, नसक्ने मान्छे त्यही घरै बसे।
बेच्छ अनि दाइ चाहिँ पसलमा
अनि
तपाईँको घर कहाँ?
मेरो घर चाहिँ मिलन चोक छ।
मिलन चोक हो माथि।
हामी त घुम्दै आएका, कहाँ के भन्छ त भनेर हिजो
आज हिजो आउनु भएन?
हिजो आउनु सके
म त कोठैबाट बाहिर निस्किन सकेन।
सके आउनु सकेन, हिजो त जात्रा थियो।
पानी आएको
सिकन्दर ठेकदारको यो साँडु भाइ के?
साँडु भाइ हो, मलाई थाहा छ।
साँडु भाइ
यहाँ बाबा चोकमा बसे त्यो टहरा हाले कति हो त्यति नै भयो त्यो बसेको त्यो।
पसल पनि टहरामै छ नि,
टहरैमा छ पसल। अब त पशुपति लोया छ अरे।
आज
के अरे यस्तो भिड छैन नि त त्यहाँ।
त्यहाँ त यस्तो आउले जस्तो छैन, मेन रोडमै कै छेउमा छ, त्यस्तो होइन।
खुल्ला छ त्यहाँ,
तर यो त भिडमा बनाउनु नै एउटा सबैभन्दा ठुलो गल्ती
भिड त थिएन होला नि, अब त्यो वालको सिधा रहेछ त्यो
भिड रहेछ नानी, भिड रहेछ।
त्यसो भयो यो माथिबाट भिड पाएको उतो वालले थेक्छ भने अनि त्यो वालले थेक्छ त्यही आडमा थपकन जस्ताले घर बनाए अनि भाडामा यसो लगाइदिए, गरी खाने बाटो उनीहरूलाई नि हुन्छ भनेर लाए, त्यही त लोभ लाल्छ सबैको होइन त? अनि त्यही भएर लगाइदियो त
हो नि। त्यही त भनेपछि यो भाडामा लगाएर बिचराहरू भाडा तिरेर
उसैले बनाएको रे, उसैले बनाएको रे 2 लाख तिरेर,
आफैले बनाएर,
आफैले बनाएको,
जग्गा भाडा लिएर आफैले बनाएको रे 2 लाख बनाएको रे। अनिखेरि
उसको श्रीमान चाहिँ पछि त्यो घटना घटिसकेपछि आयो होला नि है दिदी?
सबैजना जम्मा भएर अनि निकाल्न सकेन, डोजर आयो,
सबैजना जम्मा भएर डोजर आयो, डोजरले झिके,
डोजरले नि 3 घन्टा निकाल्न नसके अरे। ल
आमै।
त्यहाँबाट अहिले ए गर्छ।
म त उहाँ गएछु, लगन खेल गएको थिएँ, काम गर्न जानु पर्यो।
त्यहाँको मान्छे आइन म भन्छ बच्ची
होइन, आइन म भने उहाँ काम गर्न जानु पर्यो।
हामी त दम लाएर हिँड्न सकेनौँ न, आज हेर्न। ऊ सबै ऊ त्यो घर, यो घर बेटीको जग्गा यो ऊ त्यो घर हो छेउको सबै त्यहाँ सोधे थाहा हुन्छ। उयो माथि
यही हो, भैँसेला आयो विदेशमा कारी,
त्यही त,
पानी आउँछ विदेशमा कारी, मासेको मासै कतिवटाको दुःख सम्झेर बाँच्नु पार्नेले।
यस्तो दुःख अगाडि पहिरो माथि भिर छ, त्यो कारणले गर्दाखेरि यो पहिरो खस्यो। जस्तो देशमा त विभिन्न किसिमको अहिले भइरहेको छ नि त होइन, ढल थुनिएर चाहिँ राम्रै मान्छेको घरभित्र खोला बाढी पस्या छ। अनि त्यो देख्दाखेरि तपाईँहरूलाई चाहिँ के भन्न मन लाग्छ सरकारलाई अथवा सम्बन्धित निकायलाई के भन्न मन लाग्छ?
भन्ने आउँदैन, भइरहेकै हुन्छ साह्रै। मुटु नै फुटेर आउँछ देख्दाखेरि, ती भलमा बगेका छन्, गाडी डुबेका छन्, बाइक डुबेका छन्, केटा केटी डुबेका छन्, के भन्नु?
सबैको बाटो बनाइदिरहेछ, हिँड्न नसक्ने छ, अब सरकारले के ओली बनायो, गोलीले के
मुटु नै गाँठो परेर आउँछ।
गर्यो?
गर्यो?
के भयो त्यो हामी त्यो भन्यो।
के पनि
हामी जस्तो होइन कि नचाहिँदो कुराहरू धेर गर्छ।
त्यही हो,
नचाहिँदो कुराहरू धेर गरिरहेको हुन्छ। म प्रधानमन्त्री भइरहेबाट दुनियाँले मास्क लाउन छोड्यो भन्छ, त्यो भन्नु शरम लाग्दैन?
हो त, त्यो अस्ति भनेको थियो। के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
के भन्न चाहने, धुलोले पानी आएपछि हिलोले हिँड्नु सकिँदैन, घाम लागेपछि धुलोले हिँड्न सकिँदैन।
धुलाले हिँड्नु सकिँदैन,
म प्रधानमन्त्री भइरहेबाट दुनियाँले मास्क लाउन छोड्यो, मलाई डाइलेक्ट दिएको मास्क लाएर भन्छ।
मान्छे खान नपाएर मरिरहेछन्, दुनियाँको घर जग्गा लुटिया छ। अस्ति एउटा बुढो तपाईँ भन्नु रोटी बुढो आएर उहाँ पत्र रुन लागेको लागेको थियो, कसलाई के गरेको छ र? आफूले दुःख गरेर खान नि पाएको।
सरकारलाई डाइलेक्ट दिएर के त्यो मास्क लानु त्यसलाई डाइलेक्ट दियो हो त?
त्यसले किन दिएको छ र हामीलाई?
नधान्ने भएर पो लाग्यो त बिचरा।
राम्रो बाटो बनाइदियो होला नि त।
बनाइदियो यो झन्
राम्रो हेरेर राम्रो, यहाँ कोही मान्छे हिँड्न नसक्ने ठाउँ छ, यही हो राम्रो।
नचाहिँदो कुराहरू बढी गर्छ।
चाबेल जोरपाटी त्यही हो राम्रो।
चाबेल जोरपाटीको बाटो त त्यो त डेन्जर, त्यो जोरपाटी बाटो त जानु
कति भाँडा
असारको खेतको भन्दा धेरै हिँड्छ, मान्छेको बिडिङसा भए देख्दाखेरि मुटु थाम्न सकिँदैन।
छाता उहाँदेखिको
आनन्दले बस्दा घाम लगाउन्जेल जब असार लाएर पानी पर्न थाल्छ त्यो बेलामा बाटो पिच गर्नु
पहिले बनाउनु पर्ने नि।
यो पानी भएन छोरी, तपाईँहरूले भनिदिनु त्यो अहिले त्यो बाटो हिलो गरेर हुन्छ त? अहिले पिच गरेर बाटो राम्रो हुन्छ त? धन पचाउनलाई मात्रै।
धन पचाउनलाई त्यसो गरे हो?
त्यो त पानीमा पिच गर्न लाग्छ।
कहिले गर्नु पर्ने?
पिच गर्ने कहिले? चैत वैशाख पानी नआएको बेला।
मङ्सिरदेखि वैशाखसम्म कहाँ गइँदैन? खालि
अनि यति भत्ता आयो, उति भत्ता आयो, खाने हामीलाई बुढो मान्छेलाई भत्ता दिँदैनन्। हामीलाई खोइ भत्ता दिएको छैन अहिलेसम्म।
कति वर्ष हुनुभयो?
71 वर्ष भइसक्यो।
किन भत्ता नदिएको त तपाईँलाई?
नामरास पुगेन क्या,
उमेर
निवेदन पुगेन।
एकचोटि लिइसकेँ।
के भयो तपाईँले फेरि नपाउनु त सन्तोकी मान्नुपर्छ भने।
हामीले छैन।
तपाईँको उमेर पुगेको छैन होला नि।
पुगिसक्यो, 72 भइसक्यो।
अब दिन्छ, अब दिन्छ, अब दिन्छ।
3 वर्ष 3 सालको मान्छे 6 सालको नागरिक बनाइदिएछ।
भत्ता दिनु नागरिकताको विषय
छोरी तपाईँहरूलाई हेर्नु अब आज कुरा गर्न
नचाहिँदो कुराहरू बढी गर्ने के?
मुसिरदेखिको वैशाख जेठसम्म पिच गर्ने बाटो, बाटो खनेर नछोड्ने, गरिब दुखीलाई हेर्ने, त्यो सरकारको त्यो मर्या सरकारको जग्गा कहाँ छ भनेर खोज्दै खोज्दै खाएर खान भएन, नहुनेले घर जग्गा बनाएर राखिदिनु पर्यो एकवटा टहरा हो भएन? म त त्यही भन्छु।
हो नि,
के नै गर्छ होला यो सरकार अहिले भने त केही गर्ने गरिबलाई मार्ने मात्रै।
त्यही हो छोरी, त्यही हेर छोरो, तिमी अब हाम्रो छोरी नै हो होइन, त्यही भन्ने। तपाईँहरूलाई पनि गाह्रो चाहिँ के अलिकति रिस उठेर मार्दैछन् पछाडिपट्टिबाट गोली हानेर कतिजनालाई माऱ्यो नि त हो क्या, एउटा तिमी जस्तो केटीलाई टुक्रा टुक्रा भएर मारेको नि के भन्थ्यो त्यसो न।
मेरी आमै पत्रकारले यस्तो झुटो लेख्यो भने कराकरै हो। हो त,
पत्रकारलाई पनि गाह्रै छ बिचरा।
पत्रकारलाई, वकिललाई, सबैलाई गाह्रो छ, वकिललाई नि गाह्रो छ।
खुकुरीका धारमा ज्यान राखेर काम गर्नु परेको जसले त
अलि गर्छ कि यो मान्छेले भने जस्तो मान्छेले त राख्दै राख्दैन, निकालिसक्छ उसले।
वकिल त के गर्छ, यत्रो गाह्रो छ, यो यहाँ कागजभित्र पैसा हालेर दिन्छन्, त्यो भए गर्छ काम, नभए गर्दैन वकिललाई त।
अलि
अहिले मान्छे सबै जसो भूत छिरेको छ कि आमा मार्ने
छोरीले
बिरुवालाई ओढाउन थालेछ।
त्यसमा पानी पऱ्यो, त्यो पानी त्यो बिगार्छ होला।
खासमा यो माटोको ढिस्काको मुनि यस्तो गर्नै नहुन्थ्यो है।
पानी हिजो जस्तो पानी आइरहेको यो लड्छ, लड्ने छ नि।
त्यही त भने आज पनि पानी आएको भए त्यो घरै जाने रहेछ, भर्खर बनाउँदै गरेको घर रहेछ।
अब यो डोजर राखेको भर्खर बनाउँदै गरेको।
ए हुन्छ, हस् बुवा, हस् हस्, thank you so much बुवा।
चुल्हाहरू हेर्नु त सबै कच्चा कुचुक भयो चुल्हा।
म आफ्नै धुनमा थिएँ कि। ठिक छ नि, म पनि एकदम बिन्दास।